प्यार कर, सांसों को आबाद कर ले मेरे मना। शिव बाबा को याद कर, जी भर उसको प्यार कर, सांसों को आबाद कर ले मेरे मना। आया है लेके झूमती बहारें, रिमझिम बरसती स्नेह की फुहारें, रंग निराला है रूप सलोना, दिल चाहे उससे जुदा कब न होना। अब ना इंतजार कर, बैठना हिम्मत हार कर, प्रभु का तू दीदार कर ले मेरे मना। शिव बाबा को याद कर, जी भर उसको प्यार कर, सांसों को आबाद कर ले मेरे मना। यादों की लहरों में जो लहराए, एक अलौकिक सुख वो पाए। शूली को कांटा कर दे, कांटे को जूही, पर्वत को राई कर दे, राई को रूई। दिल ही दिल में बात कर, मन में मुलाकात कर, खुद को तू आजाद कर ले मेरे मना। शिव बाबा को याद कर, जी भर उसको प्यार कर, सांसों को आबाद कर ले मेरे मना। सांसों को आबाद कर ले मेरे मना। सांसों को आबाद कर ले मेरे मना।
ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2077 साल मङ्सिर 12 गते शुक्रबार। बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले ड्रामाको खेललाई बुझेका छौ, त्यसैले धन्यवाद भन्नुपर्ने कुनै कुरा छैन। मीठे बच्चे, तिमीले ड्रामाको खेललाई बुझेका छौ, त्यसैले धन्यवाद भन्नुपर्ने कुनै कुरा छैन। बाबा कति निरङ्कारी हुनुहुन्छ। बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूले ड्रामाको खेललाई बुझेका छौँ, सबैको आआफ्नो पार्ट छ। त्यसैले बाबा भन्नुहुन्छ कि कुनै पनि कुरामा हामीले बाबालाई धन्यवाद भन्नुपर्ने कुरै छैन।
तर हामीलाई थाहा छ धन्यवाद भन्नु पर्ने कुनै कुरा नभए तापनि दिलबाट के निस्किन्छ बाबा? धन्यवाद। किनकि बाबाको बन्यो तब सबै चिज प्राप्ति भयो। प्रश्न छ, सेवाधारी बच्चाहरूमा कुन चाहिँ बानी बिल्कुल हुनु हुँदैन? बाबा सोध्दै हुनुहुन्छ कि हामी सबैको हौँ सेवाधारी, त्यसैले हामी सेवाधारी बच्चाहरूमा बिल्कुलै कुनै एउटा कुरा हुनु हुँदैन। बाबाको उत्तर छ, माग्ने बानी। तिमीलाई बाबासँग आशीर्वाद वा कृपा आदि माग्ने आवश्यक छैन। तिमीले कसैसँग पनि पैसा माग्न सक्दैनौ। माग्नु भन्दा मर्नु बेस। तिमीलाई थाहा छ, ड्रामा अनुसार कल्प पहिला जसले बिउ रोपेको छ उसैले रोप्छ। जसलाई आफ्नो भविष्य पद उच्च बनाउनु छ ऊ अवश्य सहयोगी बन्छ। तिम्रो काम हो सेवा गर्नु। तिमीले कसैसँग केही माग्न सक्दैनौ। भक्तिमा मागिन्छ, ज्ञानमा होइन। बाबा भन्दै हुनुहुन्छ कि हामी सेवाधारी बच्चाहरूमा कुन चाहिँ एउटा बानी बिल्कुलै हुनुहुँदैन, त्यो हो बाबा भन्नुहुन्छ माग्ने बानी, हैन। चाहे सेवाको लागि कसैसँग माग्ने, चाहे बाबासँग नै माग्ने आवश्यकता नै छैन। किनकि कुनै पनि पितालाई को बच्चालाई कतिखेर के चाहिन्छ त्यो थाहा हुन्छ, हैन। बच्चाहरूको अवस्था थाहा हुन्छ, बच्चाहरूको आवश्यकता थाहा हुन्छ। त्यसैले हामीले बाबासँग पनि माग्नु छैन र साथसाथै अरू आत्मासँग पनि माग्नुपर्ने आवश्यकता छैन। त्यसैले बाबा भन्नुहुन्छ बाबासँग हामीलाई आशीर्वाद वा कृपा आदि माग्ने कुरा छैन र हामीले कसैसँग पनि पैसा माग्न सक्दैनौँ। किन भन्दा भनाइ पनि छ, माग्ने से मर्ना भला, माग्नुभन्दा मर्नु बेस। हामी सबैलाई थाहा छ कि ड्रामा अनुसार कल्प पहिला जसले बिउ रोपेको छ, सेवाको आफ्नो भाग्य बनाउनु, चाहे तन लगाउने, मन लगाउने, धन लगाउने, जसले बिउ रोपेको छ उसैले रोप्छ। ड्रामा रिपिट भइरहेछ र जसलाई आफ्नो भविष्य उच्च बनाउनु छ उसैले बिउ रोप्छ, उसैलाई चिन्ता हुन्छ र ऊ अवश्य सहयोगी पनि बन्छ। त्यसैले हाम्रो काम के हो? बाबा भन्नुहुन्छ माग्ने होइन मात्रै के हो, हाम्रो काम हो सेवा गर्ने। र हामीले कसैसँग पनि केही माग्न सक्दैनौँ यसरी, किन भन्दा माग्ने कहिले हो त? भक्तिमा मागिन्छ। तर हामी कहाँ छौँ? हामी ज्ञान मार्गमा छौँ। त्यसैले ज्ञानमा माग्नुपर्ने कुरा छैन। गीत छ, मुझको सहारा देने वाले ये दिल कहे तेरा। केबाट के निस्किन्छ दिलबाट? ये दिल कहे तेरा शुक्रिया। ओम शान्ति। यो धन्यवाद शब्द बाबा, टिचर र गुरुप्रति तिमी बच्चाहरूको दिलबाट निस्कन सक्दैन, किनकि बुझेका छौ यो खेल बनी बनाऊ हो। तर हाम्रो दिलबाट त निस्किन्छ। तर बाबा भन्नुहुन्छ निस्किनु आवश्यकता छैन, किनकि यो ड्रामा खेल के छ? बनी बनाऊ छ। धन्यवाद आदिको कुरा छैन। यो पनि बच्चाहरूले बुझेका छौ ड्रामा अनुसार। बाबाले त भन्नुहुन्छ, वास्तवमा बाबा आप समान बनाउँदै हुनुहुन्छ। बाबा कति निरङ्कारी हुनुहुन्छ, त्यो पाठ हामीलाई पक्का गराउँदै हुनुहुन्छ। ड्रामा शब्द पनि तिमी बच्चाहरूको बुद्धिमा आउँछ। खेल शब्द भन्दा नै सारा खेल तिम्रो बुद्धिमा आउँछ। मानव सुदर्शन चक्रधारी तिमी स्वयं नै बन्छौ। तिनै लोक पनि तिम्रो बुद्धिमा आउँछ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, यो पनि बुझेका छौ। अब खेल के हुँदैछ? पुरा हुँदैछ। बाबा आएर तिमीलाई त्रिकालदर्शी बनाउनुहुन्छ। तिनै काल, तिनै लोक र आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। काल समयलाई भनिन्छ। यी सबै कुरालाई नोट नगरेसम्म याद रहन सक्दैन। तिमी बच्चाहरूले त धेरै पोइन्टहरू बिर्सिन्छौ। ड्रामाको समय अवधि पनि तिमीलाई थाहा छ। तिमी त्रिनेत्री त्रिकालदर्शी बन्छौ, ज्ञानको तेस्रो नेत्र मिल्छ। आज बाबाले हामीलाई के टाइटल दिनुभयो? त्रिनेत्री त्रिकालदर्शी। ज्ञानको तेस्रो नेत्र हामीले पाएका छौँ। सबैभन्दा मुख्य कुरा हो तिमी आस्तिक बन्छौ, नत्र अनाथ थियो। यो ज्ञान तिमी बच्चाहरूलाई मिलिरहेको छ। विद्यार्थीको बुद्धिमा सधैँ ज्ञानको मन्थन हुन्छ। यो पनि ज्ञान हो नि। उच्चभन्दा उच्च बाबाले नै ज्ञान दिनुहुन्छ। ड्रामा अनुसार ड्रामा शब्द पनि तिम्रो मुखबाट निस्कन सक्छ। त्यो पनि जो बच्चाहरू सेवामा तत्पर रहन्छन्। अहिले तिमीलाई थाहा छ हामी अनाथ थियौँ। अब बेहदको बाबा मिल्नु भएको छ, त्यसैले सनाथ बन्यो। पहिला तिमी बेहदको अनाथ थियौ, बेहदको बाबा बेहदको सुखदाता हुनुहुन्छ। अरू कुनै पिता छैन जसले यस्तो सुख दियोस्। हैन, लौकिक पिता त एकछिनको हुन्छ, तर एक जन्मको, तर अलौकिक पिता शिव बाबा अथाह सुख दिनुहुन्छ जन्म जन्मान्तरको। नयाँ दुनियाँ र पुरानो दुनियाँ यो सबै तिमी बच्चाहरूको बुद्धिमा छ, तर अरूलाई पनि यथार्थ रीतिले बुझाउनु पर्छ। यस ईश्वरीय धन्दामा लाग्नु पर्छ। हरेकको परिस्थिति आआफ्नै हुन्छ। सम्झाउन पनि उसैले सक्छ जो यादको यात्रामा रहेको हुन्छ। यादबाट बल मिल्छ नि। बाबा हुनुहुन्छ नै शक्तिशाली तलवार। तिमी बच्चाहरूले शक्ति भर्नु छ। योग बलबाट विश्वको बादशाही पाउँछौ। योगबाट बल मिल्छ, ज्ञानबाट होइन। बच्चाहरूलाई सम्झाइएको छ, ज्ञान कमाईको स्रोत हो, योगलाई बल भनिन्छ। रात दिनको फरक छ, किनकि योगबाट बल मिल्छ, धारणा हुन्छ र ज्ञानबाट के हुन्छ? समझ आउँछ र त्यो समझबाट फेरि हामीले श्रेष्ठ कर्म गर्छौँ, त्यसबाट हाम्रो आम्दानी कमाई हुन्छ, उच्च पद पाउँछौँ। अब योग राम्रो हो कि ज्ञान राम्रो? योग नै प्रख्यात छ। बाबा भन्नुहुन्छ ज्ञान कमाईको स्रोत त हो, तर फेरि पनि योग राम्रो कि ज्ञान राम्रो? किनकि जबसम्म अब ज्ञान त छ, कमाईको स्रोत पनि हो, समझ पनि आयो, तर त्यो गर्न सक्ने शक्ति क्षमता त्यो त योग बलबाट आउँछ, योगबाट आउँछ, बाबाको यादबाट आउँछ। त्यसैले योग बल भन्नुहुन्छ। त्यसैले बाबा भन्छ दुवै राम्रो हो, तर दुवैमा राम्रो कुन चाहिँ हो? योग। योग नभएसम्म, शक्ति नभएसम्म थाहा छ गर्नुपर्ने, जब गर्नै सक्दैनौ भने फेरि श्रेष्ठ कर्मै हुँदैन, कमाइ नै हुँदैन। योग नै प्रख्यात छ। योग अर्थात् बाबाको याद। बाबा भन्नुहुन्छ यसै यादबाट नै तिम्रो पाप काटिन्छ। यसमा नै बाबाले जोड दिनुहुन्छ। ज्ञान त सहज छ। भगवानुवाच, म तिमीलाई सहज ज्ञान सुनाउँछु, 84को चक्रको ज्ञान सुनाउँछु। त्यसमा सबै आउँछन्। इतिहास भूगोल हो नि। ज्ञान र योग दुवै हुन् सेकेन्डको काम। तिमी आत्मा हौ, हामीले बाबालाई याद गर्नु छ। यसमा मेहनत लाग्छ। यादको यात्रामा रह्यौ भने मानव शरीरको विस्मृति हुन्छ। एक घण्टा पनि यसरी अशरीरी भएर बस्यौ भने कति पावन हुन्छौ? मनुष्यहरू रातमा कोही 6 घण्टा कोही 8 घण्टा निदाउँछन्। त्यति बेला अशरीरी हुन्छन् नि। त्यस बेलामा कुनै विकर्म हुँदैन। आत्मा थाकेर सुत्छ, यस्तो पनि होइन पाप विनाश हुन्छ, हैन? निदाउँदा हुँदैन, त्यो त निन्द्रा हो। कुनै विकर्म बन्दैन, तर पुरानो गरेको विकर्म विनाश त हुँदैन, कुनै विकर्म हुँदैन। निदाएनन् भने त पाप गरिरहन्छन्। त्यसैले निन्द्रा पनि एउटा बचाउ हो, विकर्मबाट बच्ने उपाय। सारा दिन सर्भिस गरेर आत्माले भन्छ, अब म सुत्छु, अशरीरी बन्छु। तिमी शरीरमा हुँदा हुँदै पनि अशरीरी बन्नु छ। हामी आत्मा यस शरीरभन्दा अलग शान्त स्वरूप हौँ। आत्माको महिमा कहिले सुनेका छैनौ होला। आत्मा सत्य चित्त आनन्द स्वरूप हो। परमात्माको महिमा गाइन्छ। सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, सुख शान्तिको सागर हुनुहुन्छ। त्यसैले बाबाले आफ्नो टाइटल हामी बच्चाहरूलाई दिनुभएको छ। अब तिमीलाई फेरि भनिन्छ मास्टर, बच्चालाई मास्टर पनि भनिन्छ। यसरी बाबाले उपायहरू पनि बताइरहनुहुन्छ। यस्तो पनि होइन सारा दिन सुतिरहनु छ। फेरि विकर्मबाट बच्छौँ भन्ने बित्तिकै सारा दिन सुतिरहनु छ। तिमीले त यादमा रहेर पापको विनाश गर्नु छ। जति हुन सक्छ बाबालाई याद गर्नु छ। यस्तो पनि होइन बाबाले हामीमाथि दया वा कृपा गर्नुहुन्छ, होइन। यो उहाँको गायन हो, रहमदिल बादशाह। यो पनि उहाँको पार्ट हो। तमो प्रधानबाट सतो प्रधान बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ यो त मेरो पार्ट हो, तमो प्रधान आत्मालाई सतो प्रधान बनाउने। भक्तहरूले महिमा गाउँछन्, तिमीले केवल महिमा गाउनु छैन। यो गीत आदि पनि प्रतिदिन बन्द हुँदै जान्छ। विद्यालयमा कहिले गीत गाइन्छ र बच्चाहरू शान्तिपूर्वक बसिरहन्छन्। शिक्षक आउँदा उठ्छन्, फेरि बस्छन्। यहाँ बाबा भन्नुहुन्छ, मलाई त पार्ट मिलेको छ पढाउने, त्यो त पढाउनु नै छ। तिमी बच्चाहरू उठ्न आवश्यक छैन। आत्माले बसेर सुन्नु छ। तिम्रो कुरा सारा दुनियाँको भन्दा भिन्नै छ, किनकि सुन्नेवाला को हो? आत्मा हो। त्यहाँ त आफूलाई शरीर भन्ठान्छन् अनि शरीर उठ्छन्, तर यहाँ त हामी आत्माले सुन्दैछौँ, त्यसैले उठ्नुपर्ने आवश्यकतै छैन। बाबा भन्नुहुन्छ बरु ध्यानले सुन्नु। बच्चाहरूलाई तिमी उठ भनिन्छ र त्यो त भक्ति मार्गमा भन्छन्, यहाँ होइन। बाबा त स्वयं उठेर के गर्नुहुन्छ? मुरलीको लास्टमा बाबा हामी बच्चाहरूलाई के गर्नुहुन्छ? बाबा त स्वयं उठेर नमस्कार गर्नुहुन्छ। विद्यालयमा यदि बच्चाहरू ढिलो आउँछन् भने शिक्षकले या त सजाय दिन्छन् वा बाहिरै उभ्याइदिन्छन्। तर हाम्रो शिक्षक कस्तो हुनुहुन्छ? कति निरङ्कारी हुनुहुन्छ। त्यसैले डर हुन्छ समयमै पुग्ने। यहाँ त डरको कुरा छैन। बाबा सम्झाइरहनुहुन्छ, मुरली मिलिरहन्छ, त्यसलाई नियमित रूपले पढ्नुपर्छ। मुरली पढ्यो भने तिम्रो हाजिरी हुन्छ, नत्र गैल मानिन्छ। किनकि बाबा भन्नुहुन्छ तिमीलाई गहन कुरा सुनाउँछु। तिमीले यदि मुरली मिस गर्छौ भने ती पोइन्टहरू पनि मिस हुन्छन्। यी हुन् नयाँ कुरा जुन दुनियाँमा कसैले बुझेका छैनन्। हामीलाई थाहा छ, कहिलेकाहीँ हामी दुनियाँको हिसाबले पनि यदि कुनै दिन हाम्रो पढाइ, स्कुल कलेजको पढाइ मिस भयो र त्यही दिनको विषय अनुसार, त्यही विषय अनुसार प्रश्न आयो भने हामी लेख्न सक्दैनौँ परीक्षामा। त्यस्तै बाबा भन्नुहुन्छ हामीले पनि यो मुरली पढ्दैछौँ, बाबा टिचर बनेर पढाउँदै हुनुहुन्छ र यदि कुनै दिन हाम्रो मुरली मिस भयो, र कुनै परिस्थिति आयो, त्यो परिस्थितिको समाधान त्यो मुरलीमा थियो भने फेरि परिस्थिति आउँदा समाधान गर्न सक्दैन, हामी अल्मलिन्छौँ, अर्थात् कि फेल हुन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ मुरली मिस नगर्नु। तिम्रो चित्र देखेर नै चकित हुन्छौ। कुनै शास्त्रहरूमा छैन, भगवानले चित्र बनाउनु भएको थियो। तिम्रो यो चित्रशाला हो नयाँ। ब्राह्मण कुलका जो देवता बन्नेहरू छन् उनीहरूकै बुद्धिमा बस्छ। भन्छन् यो त ठिक हो, कल्प पहिला पनि हामीले पढेका थियौँ। अवश्य भगवानले पढाउनुहुन्छ। भक्ति मार्गमा शास्त्रहरूमा पहिलो नम्बरमा गीता नै छ, किनकि पहिलो धर्म नै यो हो। फेरि आधा कल्पपछि त्यसको पनि धेरै पछि अरू शास्त्रहरू बन्छन्। पहिला इब्राहिम आउँदा एक्लै थिए, फेरि एकबाट दुई, दुईबाट चार भए। जब धर्मको वृद्धि हुँदा हुँदै लाख 1.5 लाख बन्न पुग्छन् तब शास्त्र आदि बन्छन्। उनको पनि आधा समयपछि नै बन्छन्। हिसाब गरिन्छ नि। बच्चाहरू त धेरै खुसी हुनुपर्छ। बाबाबाट हामीलाई वर्षा मिल्छ। तिमीलाई थाहा छ, बाबाले हामीलाई सारा सृष्टिको चक्र सम्झाउनुहुन्छ। यो हो बेहदको इतिहास भूगोल। सबैलाई भन, यहाँ विश्वको इतिहास भूगोल पढाइन्छ, जुन अरू कसैले सिकाउन सक्दैन। विश्वको नक्सा निकाल्छन्, तर त्यसमा यो कहाँ देखाउँछन्? लक्ष्मी नारायणको राज्य कहिले थियो, कति समयसम्म चल्यो? विश्व त एउटै छ, यहाँ नै राज्य गरेर गएका हुन्, अब छैनन्। यी कुरा कसैको पनि बुद्धिमा छैनन्। उनीहरूले त कल्पको अवधि नै लाखौं वर्ष लामो भनिदिन्छन्। तिमी प्यारा बच्चाहरूलाई कुनै धेरै मेहनत दिन्न। बाबा भन्नुहुन्छ पावन बन्नु छ। बाबा अरू केही धेरै मेहनत गराउनुहुन्न। बाबा भन्नुहुन्छ मूल कुरा के हो? पावन बन्नु छ। पावन बन्नको लागि तिमीले भक्ति मार्गमा कति धक्का खान्थ्यौ, अब बुझ्यौ। धक्का खाँदा खाँदा 2500 वर्ष बितिसक्यो। अब फेरि बाबा आउनु भएको छ, फेरि राज्य भाग्य दिन। तिमीलाई यही याद छ, पुरानोबाट नयाँ र नयाँबाट पुरानो दुनियाँ अवश्य बन्छ। अहिले तिमी पुरानो दुनियाँको मालिक हौ नि, फेरि नयाँ दुनियाँको मालिक बन्छौ। एकातिर आफ्नो देशको धेरै महिमा गाइरहन्छन्, अर्कोतिर फेरि धेरै ग्लानि पनि गरिरहन्छन्। यस बारेमा पनि तिमीसँग गीत छ, तिमीले बुझाउँछौ अब के के हुँदैछ। यी दुवै गीत पनि सुनाउनु पर्छ। तिमीले भन्न सक्छौ कहाँ राम राज्य, कहाँ यो, हैन, कहाँ राम राज्य सत्ययुग, कहाँ यो कलियुग। दुनियाँको लागि त कलियुग छ। बाबा भन्नुहुन्छ गरिब निवास, गरिबहरूकै बच्चीहरू आउँछन्, धनवानहरूको त आफ्नै नशा हुन्छ। कल्प पहिला जो आएका थिए उनै आउँछन्। चिन्ताको कुनै कुरा छैन। शिव बाबालाई कहिल्यै कुनै चिन्ता हुँदैन, दादालाई हुन्छ, ब्रह्मा बाबालाई। यिनको आफ्नै पनि चिन्ता छ, मलाई नम्बर 1 पावन बन्नु छ। यसमा छ गुप्त पुरुषार्थ। चार्ट राख्नाले थाहा हुन्छ यिनको पुरुषार्थ धेरै छ। बाबा सधैँ सम्झाइरहनुहुन्छ, डायरी राख। धेरै बच्चाहरूले लेख्छन् पनि। चार्ट राख्नाले धेरै सुधार भएको छ। यो युक्ति धेरै राम्रो छ, त्यसैले सबैले राख्नुपर्छ। डायरी राख्नाले तिमीलाई धेरै फाइदा हुन्छ। डायरी राख्नु अर्थात् बाबालाई याद गर्नु, हैन। डायरी राख्नाले धेरै फाइदा हुन्छ, किनकि डायरी राख्नुको मतलब बाबा भन्नुहुन्छ बाबाको याद हो। त्यसमा बाबाको याद लेख्नु छ।
डायरी पनि सहयोगी बन्छ, पुरुषार्थ हुन्छ। डायरी राख्नाले पनि पुरुषार्थमा सहयोगी हुन्छ। डायरीहरू कति लाखौं करोडौं बन्छन् नोट आदि गर्नको लागि। सबैभन्दा मुख्य कुरा त यही हो, नोट आदि गर्न। यो कहिले बिर्सिनु हुँदैन। त्यही डायरीमा, त्यही बेलामा डायरीमा लेख्नुपर्छ। रातमा हिसाब किताब लेख्नुपर्छ अनि थाहा हुन्छ यो त हामीलाई घाटा परिरहेको छ, किनकि जन्म जन्मान्तरको विकर्म भस्म गर्नु छ। डायरीमा बाबा भन्नुहुन्छ यादको यात्रा कति समय भयो, कति समय बाबालाई याद गर्यौं त्यो लेख्नु छ। किनकि जब यादको यात्राको हामी चार्ट राख्छौँ तब थाहा हुन्छ, ओहो आज त यति घन्टा मात्रै भयो, थोरै भयो हैन, यसबाट त मेरो आज धेरै विकर्म विनाश भएन, जसले गर्दा घाटा पर्यो थाहा हुन्छ, भोलिदेखि फेरि बढाउने लक्ष्य रहन्छ। बाबाले मार्ग बताउनुहुन्छ, आफैमाथि दया वा कृपा गर्नु छ। टिचरले त पढाउनुहुन्छ, आशीर्वाद त दिनुहुन्न। टिचरले त के गर्नुहुन्छ, पढाउनुहुन्छ, तर पुरुषार्थ त आफैले गर्नु छ। आशीर्वाद, कृपा, दया आदि माग्नु भन्दा त मर्नु बेस। कसैसँग पैसा माग्नु हुँदैन। बच्चाहरूलाई सख्त मनाइ छ। बाबा भन्नुहुन्छ ड्रामा अनुसार जसले कल्प पहिला बिउ रोपेका छन्, वर्षा पाएका छन्, उनले स्वयं गर्छन् हैन। ड्रामाको कुरा आज बाबा बार बार बताइरहनु भएछ। ड्रामा रिपिट, ड्रामा रिपिट हुन्छ। कल्प पहिला जसले गरेको छ उसले नै फेरि गर्छ। त्यसैले बाबा भन्नुहुन्छ कल्प पहिला ड्रामा अनुसार जसले बीज रोपेको छ उसैले रोप्छ। तिमीले कुनै कामको लागि नमाग, गर्दैनन् भने पाउँदैनन् हैन। यदि कसैले गर्दैनन् भने बाबा भन्नुहुन्छ पाउँदैनन्। मनुष्यले दान पुण्य गर्छन् भने रिटर्नमा मिल्छ नि। राजाको घरमा वा धनवानको पासमा जन्म हुन्छ। जसलाई गर्नु छ उनले आफै गर्छन्, तिमीले माग्नु छैन। कल्प पहिला जसले जति गरेको छ ड्रामाले उनीहरूद्वारा त्यति गराउँछ। माग्न के आवश्यक छ? बाबा त भनिरहनुहुन्छ हुन्डी भरिरहन्छन् सेवाको लागि। मैले बच्चाहरूलाई पैसा देऊ कहाँ भन्छु र? बाबाले भन्नुहुन्छ कहिले? कहिले भन्नुभएको छ? बाबा भन्नुहुन्न। बाबा त को हुनुहुन्छ? बाबा त दाता हुनुहुन्छ। तर बाबा सेवाको युक्ति बताउनुहुन्छ। किन? कि जबसम्म बीज रोप्दैनौ फल कहाँ पाउँछौ? सतयुगको आधा कल्प 2500 वर्षको यति धेरै प्राप्ति, अनि बिना बीजको त कसरी प्राप्ति हुन्छ? बाबा त त्यो ज्ञान दिनुहुन्छ, हामीलाई समझ दिनुहुन्छ। भक्ति मार्ग कुरा ज्ञान मार्गमा हुँदैन। जसले कल्प पहिला मद्दत गरेका थिए उनले गरिरहन्छन्, स्वयंले कहिले माग्नु हुँदैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, चन्दा आदि तिमीले जम्मा गर्न सक्दैनौ। यो त कसको काम हो? बाबा भन्नुहुन्छ यो त सन्यासीहरूले गर्छन्। भक्ति मार्गमा अलिकति दिए पनि त्यसको रिटर्नमा एक जन्मको लागि मिल्छ। यो त जन्म जन्मान्तरको लागि हो। त्यसैले जन्म जन्मान्तरको लागि सबै दिनु राम्रो हो नि। यिनको नाम त भोला भण्डारी हो। तिमीले पुरुषार्थ गर्यौ भने विजयमालामा उनिन्छौ। भण्डारा भरपूर, कालकण्टक दूर। त्यहाँ कहिले पनि अकालमा मृत्यु हुँदैन। यहाँ मनुष्य कालसँग कति डराउँछन्? यहाँ त कुनै भरोसा नै छैन। पाइला पाइलामा डर छ। अलिकति केही भयो भने मृत्युको याद आउँछ। त्यहाँ यस्तो ख्याल कहिले आउँदैन। तिमी अमरपुरीमा जाँदैछौ, यो फोहोरी मृत्युलोक हो। भारतवर्ष नै अमरलोक थियो, अहिले मृत्युलोक बनेको छ। तिम्रो आधा कल्प धेरै नराम्रोसँग बितेको छ, तल झर्दै आयो। जगन्नाथपुरीमा धेरै फोहोरी चित्रहरू छन्। बाबा त अनुभवी छन् नि, चारैतिर घुमिसकेका छन्, गोरोबाट कालो बनेका छन्। गाउँमा बस्दथे। वास्तवमा यो सारा दुनियाँ नै के हो? गाउँ हो। तिमी गाउँका हौ। अब तिमीले बुझेका छौ हामी विश्वको मालिक बन्छौँ। यस्तो नसम्झ, म त बम्बईमा बस्नेवाला हुँ। मुम्बईमा पनि स्वर्गको अगाडि के हो? मुम्बई पनि स्वर्गको अगाडि के हो? केही पनि होइन, एउटा पत्थर पनि होइन। हामी गाउँका अनाथ बनेका छौँ, अब फेरि स्वर्गको मालिक बन्दैछौँ। त्यसैले खुसी हुनुपर्छ। नाम नै हो स्वर्ग। कति हिरा ज्वारात महलहरूमा लागेका छन्। सोमनाथको मन्दिर नै कति हिरा ज्वारातले भरिएको थियो। पहिला पहिला शिवको मन्दिर नै बनाउँछन्। बाबा स्मृति दिलाउँदै हुनुहुन्छ, सोमनाथको मन्दिर नै कति हिरा ज्वारातले भरिएको थियो। अर्थात् सोमनाथको मन्दिर कहिले बनेको हामीलाई थाहा छ, द्वापर युगमा। अब कन्ट्रास्टमा बाबा स्मृति दिलाउनुहुन्छ, हामीले सम्झिनु पर्यो कि द्वापरमा यति थियो भने सतयुगमा कति होला। बाबा भन्नुहुन्छ कति धनवान थिए, अहिले त भारतवर्ष गाउँ हो। सतयुगमा धेरै मालामाल थियो। यी कुरा दुनियाँमा तिमीले सिवाय अरू कसैले पनि जान्दैन। तिमीले भन्छौ हिजो हामी बादशाह थियौँ, आज फकीर छौँ, फेरि विश्वको मालिक बन्छौँ। कुनै स्थूल धनको मात्रै कुरा होइन, ज्ञान गुण शक्तिले पनि हामी भरपूर थियौँ, बादशाह थियौँ, हामी आत्मा राजा थियौँ, कर्म इन्द्रियमाथि कन्ट्रोल थियो। र आज के छ? आज फकीर बन्यो, हैन? कर्म इन्द्रियमाथि कुनै कन्ट्रोल छैन। बाबा भन्नुहुन्छ फेरि विश्वको मालिक बन्छौ। तिमी बच्चाहरूले आफ्नो भाग्यलाई धन्यवाद भन्नुपर्छ। हामी पदमा पदम भाग्यशाली हौँ। बाबा आज बार बार के भन्दै हुनुहुन्छ? बाबा भन्नुहुन्छ कि मलाई धन्यवाद भन्नुपर्ने आवश्यकता छैन। र धन्यवाद कसलाई भन्ने? बाबा भन्नुहुन्छ आफ्नो भाग्यलाई। तर हामीलाई थाहा छ हाम्रो भाग्यलाई हामीले धन्यवाद भन्छौँ, त्यो भाग्य पनि कहाँबाट पायौँ? जब भाग्य विधाताले हामीलाई आफ्नो बनाउनु भयो। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, विकर्मबाट बच्नको लागि यस शरीरमा रहेर अशरीरी बन्ने पुरुषार्थ गर्नु छ। यादको यात्रा यस्तो होस् जसबाट शरीरको विस्मृति हुँदै जाओस्। बाबा भन्नुहुन्छ विकर्मबाट बच्नको लागि बाबा विधि बताउनुहुन्छ कि यो शरीरमा रहेर पनि अशरीरी बन्ने हामीले पुरुषार्थ गर्नु छ। र बाबा भन्नुहुन्छ बाबाको यादमा हामी यति धेरै डुबौँ, हैन, जसले गर्दा यादको यात्रा यस्तो होस् जसले गर्दा यो शरीर पनि हामी भुल्दै जाउँ। बस निराकारी बाबाको यादमा यति धेरै डुब्छौँ जसले गर्दा यो स्मृति रहन्छ कि म पनि निराकारी आत्मा हुँ, म शरीर होइन। दोस्रो छ, ज्ञानको मन्थन गरेर आस्तिक बन्नु छ। मुरली कहिले पनि मिस गर्नु हुँदैन। आफ्नो उन्नतिको लागि डायरीमा यादको चार्ट नोट गर्नुपर्छ। बाबा भन्नुहुन्छ ज्ञानको मन्थन गरेर आस्तिक बन्नु छ। मुरली कहिले पनि मिस गर्नु छैन। हामी त कहिले पनि गर्दैनौँ, हैन? हजुरहरू त रोज बाबाको मुरली सुनिरहनु भएको छ। फेरि बाबा भन्नुहुन्छ आफ्नो उन्नतिको लागि डायरीमा यादको चार्ट नोट गर्ने।
बाबाको वरदान छ, ज्ञानको चाबीद्वारा भाग्यको अखुट खजाना प्राप्त गर्ने मालामाल भव। ज्ञानको चाबीद्वारा भाग्यको अखुट खजाना प्राप्त गर्ने मालामाल भव। सङ्गमयुगमा सबै बच्चाहरूलाई भाग्य बनाउनको लागि ज्ञान रूपी चाबी मिल्छ। यो चाबी लगाऊ अनि जति चाहियो त्यति भाग्यको खजाना प्राप्त गर। चाबी मिल्यो, मालामाल बन्यो। जो जति मालामाल बन्छ सो त त्यति नै खुसी हुन्छ। यस्तो अनुभव हुन्छ मानव खुसीको झरना अखुट अविनाशी बगिरहेको छ। उनीहरू सबै खजानाले भरपूर मालामाल देखिन्छन्। उनीहरूको पासमा कुनै पनि प्रकारको अप्राप्ति रहँदैन। बाबाले आज मालामाल भव भनेर वरदान दिनुभयो। यसको युक्ति बाबा बताउँदै हुनुहुन्छ कि यो सङ्गम युगमा हामी सबै बच्चाहरूलाई भाग्य बनाउनको लागि कुन चाहिँ चाबी पाएका छौँ? बाबा भन्नुहुन्छ ज्ञान रूपी चाबी पाएका छौँ र यो चाबी लगाऊ अनि जति चाहियो त्यति भाग्यको खजाना प्राप्त गर। किनकि जति जति हामीलाई ज्ञानको स्मृति आउँछ, हामीलाई बाबाको यादको पनि ध्यान रहन्छ र कर्मको पनि ध्यान रहन्छ र जति श्रेष्ठ कर्म गर्दै जान्छौँ भाग्य पनि बन्दै जान्छ। बाबाको यादबाट हामीलाई शक्ति पनि आउँदै जान्छ, हैन? ज्ञान गुण शक्ति सबै प्राप्त हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि हामीले यो ज्ञानको चाबी प्राप्त गर्यौँ अर्थात् कि हामी मालामाल बन्यौँ र जो जति मालामाल बन्छ त्यसमा त्यति नै खुसीको अनुभव हुन्छ उसलाई। र यस्तो अनुभव हुन्छ, बाबा भन्नुहुन्छ मानव खुसीको झरना अखुट रूपमा अविनाशी बगिरहेको छ, अर्थात् कि निरन्तर याद, निरन्तर खुसीको अनुभव हुन्छ र उनीहरू सबै खजानाले भरपूर मालामाल देखिन्छन्, अर्थात् कि खुसीको पनि अनुभव हुन्छ। ज्ञानको स्मृतिले बाबा भन्नुहुन्छ खजानाहरूले भरपूर हामी हुँदै जान्छौँ र यसरी कुनै पनि प्रकारको अप्राप्ति हुँदैन। स्लोगन छ, बाबासँग कनेक्सन ठिक राख्यौ भने सर्व शक्तिहरूको करेन्ट आइरहन्छ। बाबा भन्दै हुनुहुन्छ कि सर्व शक्तिहरूको करेन्ट प्राप्त गर्नको लागि के चाहियो? बाबासँग कनेक्सन ठिक चाहियो। किनकि जति हाम्रो कनेक्सन ठिक रहन्छ त्यति नै बाबासँग सर्वशक्तिहरू हामीलाई पाइराख्छ। त्यसैले सदा के गर्ने, हरेक कर्म गर्दा, खाँदा पिउँदा, जे गर्दाखेरि पनि के गर्नु छ, बाबासँग कनेक्सन ठिक रूपले जोड्नु छ। यो थियो बाबाको आजको महावाणी। र सारा मुरलीमा आज विशेष बाबाले के याद दिलाउनु भयो कि बाबाले आफ्नो उदाहरण दिनुभएर जस्तो बाबा निरङ्कारी हुनुहुन्छ त्यस्तै हामी बच्चाहरूलाई पनि निरङ्कारी बनाउन सिकाउनु भएछ, हैन? स्वयं भगवान जो हामी बच्चाहरूलाई के गर्नुहुन्छ, रोज दिनदिनै बाबा नमस्कार गर्नुहुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, बाबाबाट हामी यही सिक्छौँ कि हामी पनि निरङ्कारी बन्छौँ। र आज सारा दिनको हाम्रो आजको स्वमान के छ? म मास्टर सर्वशक्तिवान आत्मा हुँ। किनकि कनेक्सन हाम्रो जुटी नै राख्छ र बाबासँग शक्ति हामी प्राप्त गरि नै रहन्छौँ। छ ओम शान्ति, ओम शान्ति।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता।
पर, तन है भले यहाँ पर, मन तो वतन में रहता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता। जलते हैं अंधेरों में आँखों के दो दिए, आँखों के दो दिए। जलते हैं अंधेरों में आँखों के दो दिए, आँखों के दो दिए। ठहरे हैं हम जहाँ में बाबा तेरे लिए, बाबा तेरे लिए। यादों का आशियाना इसमें तू ही तो बसता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता। नैना तुम्हें निहारे रहती खुली ये पलकें, रहती खुली ये पलकें। नैना तुम्हें निहारे रहती खुली ये पलकें, रहती खुली ये पलकें। कब आए वो घड़ी जब हम संग तुम्हारे चल दे, हम संग तुम्हारे चल दे। अपना वो घर सुहाना अब तो है हमको दिखता। तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता।
तन है भले यहाँ पर, तन है भले यहाँ पर, मन तो वतन में रहता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं न लगता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं न